नमस्कार, स्वागत छ तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्न जान्छौँ स्विमिङ पुल चाहिँ कसरी बनाउने, के के स्विमिङ पुल बनाउँदाखेरि के के कुरामा ध्यान दिनुपर्ने हुन्छ, कतिको रेसियोमा मसला राख्ने, कतिको डन्डी राख्ने, पाइपहरू चाहिँ कहाँ कहाँ राख्ने, त्यति मात्रै नभएर वाटरप्रुफिङ कसरी गर्ने, केले गर्ने, कुन केमिकल राख्ने, कुन कपडा राख्ने हैन, त्यो सबै डिटेलदेखि लिएर इलेक्ट्रिकलदेखि लिएर तपाईले टोटल यहाँ हेर्न सक्नुहुन्छ। तपाईले मैले सुरुदेखि नै गराएको स्विमिङ पुल हो यो, र के के गराइयो यसमा र कसरी कसरी गराइयो त्यो पुरै डिटेल म तपाईलाई दिनेछु। त्यही भएर तपाईहरू चाहिँ पुरै भिडियो हेर्नुहोला र यो भिडियो पुरै हेरेपछि तपाईले मजाले स्विमिङ पुल कसरी बनाउने भन्ने तपाईलाई जुन कन्सेप्ट हुन्छ त्यो पुरै क्लियर भएर तपाईले मजाले चाहिँ बनाउन सक्नुहुन्छ। र टोटल सबै थोकको बारेमा म सुरुदेखि लास्टसम्म मैले तपाईलाई फोटो देखाइदिएँ, पुरै डिटेल दिनेछु। म यस्तै 5वटा स्विमिङ पुल बनाएँ लगातारै, र 5वटा स्विमिङ पुलको लागि यो होटल रिसोर्टको स्विमिङ पुल हो हैन। र यसमा चाहिँ के के लाग्छ, कसरी लाग्छ, के के हुन्छ सबै डिटेलमा कन्क्रिटको रेसियोदेखि लिएर सबै भन्ने छु। त्यही भएर तपाईहरू चाहिँ पुरै भिडियो हेर्नुहोला। सबैभन्दा पहिला त अब एक्सकाभेसन हो। यो हाम्रो 20 बाई 21 बाई 42 को चाहिँ यो स्विमिङ पुल रहेको छ हैन। र यस्तै गरेर 5वटा स्विमिङ पुल छ ठुलो सानो गरेर। यो चाहिँ सबैभन्दा ठुलोवाला स्विमिङ पुल हो। र यसमा जुन छ यताबाट चाहिँ यो बच्चाको रहेछ, यो ठाउँबाट चाहिँ बच्चाको लागि रहेछ हैन। र यहाँ चाहिँ हामीले हाइट चाहिँ कम गरेका छौँ। यहाँ 2.5 फिटदेखि गरेर 4 फिटसम्म भएको थियो, यहाँ 4 फिटदेखि 5.5 फिटसम्म लास्टसम्म गएको छ। यो चाहिँ स्लोप रहेको छ। पहिला त तपाईले यो पुरै खन्नुपर्ने हुन्छ हैन। तपाईले खनेर कतिको साइजमा तपाईले स्विमिङ पुल बनाउने त्यसको लागि यो साइज कति तपाईको साइज हो त्यो चाहिँ खनेर तपाईले चाहिँ अब गोलो पनि बनाउन पाउनुभयो, रेक्ट्याङ्गुलर, स्क्वायर हैन, जस्तो तपाईको छ स्विमिङ पुल त्यस्तो खाले जग्गा हिसाबले या तपाईको डिजाइन हिसाबले तपाई बनाउनु होला। त्यसपछि एक्सकाभेसन गर्ने, खन्ने सबैभन्दा पहिला, त्यसपछि जुन काम हो त्यसपछि सोलिङ गर्ने काम। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरू, यहाँ सोलिङ गरिएको छ हैन, सोलिङ गर्ने र त्यसपछि स्लोप मिलाउने चाहिँ मुख्य काम हो। कतिको स्लोप मिलाउने, जस्तै यहाँ 4 फिटदेखि 5.5 फिटसम्म 1.5 फिटको स्लोप छ। त्यस्तै गरेर तपाईले चाहिँ कति स्लोप मिलाउने भन्ने तपाईको इच्छा, तपाईको ऊ हिसाबले हैन, तपाईको डिजाइन हिसाबले। मैले चाहिँ यति गराएको छु भन्ने कुरा तपाईलाई भने हैन, त्यो कुरा भयो। त्यसपछि तपाईले यो स्लोप मिलाएर त्यसपछि जुन तपाईले जुन यो के भन्छ सोलिङ गर्नुभयो, त्यसपछि तपाईले यो सरियाको काम गर्नुपर्ने हुन्छ। र यसमा डबल जाली लगाएको छु मैले, तपाईले राम्ररी यहाँ हेर्न सक्नुहुन्छ डबल जाली। र यसमा चाहिँ डबल जाली लगाउँदा तपाईलाई के हुन्छ भने 6 इन्चीको दूरीमा, 4 इन्चीदेखि 6 इन्चीको दूरीमा रड राख्नुपर्ने हुन्छ, सरिया राख्नुपर्ने हुन्छ हैन। र यो जाली जुन बनाउनु पर्ने हुन्छ त्यो जालीको स्पेसिङ कति बाई कतिको हुन्छ भने तपाईलाई तलको जाली र माथिको जाली गरेर 6 इन्ची तलको र 6 इन्ची माथिको गर्नुभयो भने ठ्याक्कै तपाईलाई चाहिँ एकदम राम्रो र बेस्ट चाहिँ तपाईलाई जुन जाली हुन्छ त्यो बन्ने हुन्छ। र त्यही जालीलाई यो सरिया चाहिँ कस्तो हुन्छ भने यु खाले सरिया हुन्छ यस्तो। वाटरप्रुफिङको पनि पुरै भन्ने छु तपाईले, त्यही भएर पुरै भिडियो हेर्नुहोस्। यो सरिया यु खाले हुन्छ यस्तो गरेर हैन, यु खाले गरेर यस्तो सरिया गराउने, योमा पनि यस्तो यु खाले गरेर गराउने, यो स्लोप हुन्छ। यति कुरा भइसक्यो। त्यसपछि यति गरेपछि तपाईले चाहिँ केमा आउनुपर्ने हुन्छ भने तपाईले प्लम्बिङको पार्ट आउँछ। र यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँबाट एउटा पाइप छिराएर यहाँ प्लम्बिङ राखेको छु र यहाँ प्लम्बिङको राखेको छु। र पानी निस्किनको लागि यहाँ तलतिर चाहिँ जस्तै यो हेर्नुभयो नि तपाईले, पानी निस्किनको लागि मैले यहाँ तलतिर 4वटा आउटलेट चाहिँ राखेको छु हैन। त्यही भएर तपाईहरू पनि आफ्नो सुविधा हिसाबले त्यहाँ कतिवटा हुन्छ, कत्रो ठुलो ट्याङ्क छ त्यो हिसाबले 2वटा 3वटा पनि राख्न सक्नुहुन्छ। र यो पाइप चाहिँ फिल्ट्रेसनको लागि राखिएको हो। यो पाइप जुन छ नि यो फिल्ट्रेसनको लागि पाइप हो र यो चाहिँ पानी फिल्टर गर्ने काम गर्छ, फिल्ट्रेसनको काम गर्छ। पानी तातो चिसो गरेर फिल्ट्रेसन गरेर सबै काम चाहिँ यो दुईवटा पाइपबाट चाहिँ हुन्छ, बुझ्नुभयो। त्यसपछि चाहिँ अब हेर्न सक्नुहुन्छ यहाँ ढलानको काम सुरु भइसक्यो र ढलान कति कति इन्ची गर्ने त्यो चाहिँ मुख्य कुरा हो। तपाईले 10 देखि 12 इन्ची चाहिँ ढलान गर्नुपर्ने हुन्छ हैन। मैले चाहिँ यहाँ 10 इन्ची गरेँ र मेरो सोलिङमा माल गएको कारणले लगभग चाहिँ मेरो चाहिँ एभरेजमा चाहिँ 11-12 इन्ची चाहिँ भएकै हो। र तपाईको चाहिँ यो भूकम्पवाला क्षेत्रहरूमा अझै पनि बढी गर्नुपर्ने हुन्छ। पानीको क्यापेसिटी कति छ त्यो हेरेर पनि गर्नु सक्नुहुन्छ। यो चाहिँ स्विमिङ पुल बनाउने एक्सपर्टसँग पनि तपाईले सोद्धा हुन्छ, नभए अब आफै क्यालकुलेसन चाहिँ विभिन्न माध्यमबाट क्यालकुलेसन गरेर पत्ता लगाउन सक्नुहुनेछ।
मैले चाहिँ तपाईलाई रिकमेन्ड गर्छु कि यो जुन जाली छ, यो जाली त तपाईले सरिया 12 को प्रयोग गर्नु पर्यो, 6 इन्चीको दूरीमा जाली प्रयोग गर्नु पर्यो। त्यसपछि चाहिँ तपाईले यो चाहिँ बच्चाको लागि मेरो हो। त्यसपछि यता बिस्तारै गरेर ठुलो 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 गरेर धेरै ठुलो मान्छेहरूको लागि तलतिर 5.5 फिट हो। र यो दुईवटा मैले पाइप राखिदिएँ, यो चाहिँ फिल्ट्रेसनको लागि र चिसो तातो पानीको लागि मैले राखेँ। त्यसपछि यो जुन कन्क्रिट हो त्यो मेरो M25 को र M30 को लगभग गर्नुपर्ने हुन्छ। त्यसको लागि म एउटा सानो तपाईलाई ऊ देखाएँ है। ल, यो एउटा सानो गाइड हेर्नु। स्विमिङ पुल बनाउँदाखेरि मात्रै तपाईलाई स्विमिङ पुलको मात्रै राम्रो छ त्यो मात्रै नध्यान दिएर मजबुती र वाटर प्रुफिङहरूमा पनि धेरै ध्यान दिनुपर्ने हुन्छ। र कन्क्रिटको क्वालिटी M25 grade कमसेकम चाहिँ हुनैपर्छ। M25 भनेको के हो भने 112 हो। र एक बोरा बालुवामा एक बोरा सिमेन्टमा एक बोरा बालुवा र दुई बोरा गिटी प्रयोग गर्नुभयो भने M25 बन्छ। र यति मात्रै नभएर तपाईले वाटर प्रुफिङको लागि माइक्रोसिलिका र सुपर प्लास्टिसाइजर पनि प्रयोग गर्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ ध्यान दिनुहोला। यसले चाहिँ जुन तपाईलाई मसलालाई चाहिँ एकदमै डेन्स बनाउँछ र तपाईलाई के हुन्छ, कम पानीमा चाहिँ बढी फ्लोएबिलिटी र काम गर्न सजिलो गराउँछ। त्यसको कारणले पानी कम हालेपछि तपाईको सिमेन्ट चाहिँ मजबुती हुन्छ, तपाईको ढलान चाहिँ मजबुत हुन जान्छ त्यो ढलान गरेको। त्यो कुरा चाहिँ ध्यान दिनुहोला। र पानी छोडेर केही दिनसम्म प्रेसर चेक गर्नुपर्ने हुन्छ कि के कसो छ भनेर, त्यो चाहिँ प्रेसर चेक गर्नुपर्ने पनि आवश्यक हुन्छ वाटर प्रुफिङ र लिकेज प्रोटेक्सनको लागि। र अरू पनि के कुरा हो भने प्रोपर पाइप फिटिङ र फिल्ट्रेसन प्लान्टको लोकेसनहरू पनि त्यसमा राख्नुपर्ने हुन्छ र तपाईले राम्रो खाले पाइपको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ ध्यान दिनुहोला। र त्यसपछि फेरि हामी अब भिडियोमा हेरौँ। अब हामी फेरि भिडियोमा आयौँ र यहाँ हेर्न सक्नुहुन्छ तपाईहरूले। यस्तै गरेर मैले पाइप राखिदिएँ। फेरि यहाँ ढलान गराएँ। ढलान चाहिँ कति 10 देखि 12 इन्चीको तपाईँ गराउनु होला। मेरो 65,000 लिटरको यो ट्याङ्की हो हैन, यो स्विमिङ पुल हो, त्यसको लागि मैले गराएको छु। यहाँ हेर्न सक्नुहुन्छ। र त्यसपछि तपाईलाई आउँछ इलेक्ट्रिकलको कुरा भन्ने म तपाईलाई भनिदिउँ। यहीँ स्विमिङ पुलमा अहिले नै इलेक्ट्रिकलको काम गराउनु पर्ने हुन्छ, किनभने पछि चाहिँ तपाईले अझै पनि धेरै धेरै तपाईले इलेक्ट्रिकलको कामहरू छ भने अझै पनि तपाई तलतिर पनि अब बत्ती बल्बहरू राख्न पाउनुहुन्छ, सक्नुहुन्छ। तपाईले अझै धेरै मोडर्न र राम्रो लुक एकदमै बेस्ट गराउन चाहनुहुन्छ भने मैले चाहिँ त्यस्तो गराएको छैन। मैले चाहिँ यहाँ यहाँ ठाउँ ठाउँमा चाहिँ यहाँ दुईवटा, त्यसपछि यहाँ तिनवटा हैन, यो यो ठाउँमा, यो यो ठाउँमा, यो यो ठाउँमा र यहाँ दुईवटा, यहाँ तिनवटा, साइडतिर तिनवटा, यो ठुलो भागमा र सानोतिरमा दुईवटा गरेर मैले पाइपिङ गरेर राखे। अनि त्यसपछि बल्ब बत्ती यसमा अब चाहिँ राख्ने भनेर उ गराएको थिएँ र चाहिँ अब लागि नै सकेको छ हैन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यो पाइपको, यो सब पाइप चाहिँ सबैसँग कनेक्टेड हुनुपर्छ। यो पुरै पाइपलाई चाहिँ कनेक्ट गरेर यहाँ ठाउँ ठाउँमा तपाईँले पोइन्ट छोडिदिनु पर्ने हुन्छ। त्यो ठाउँमा अहिले बोरा राखिदिनु पर्ने हुन्छ। बोरा राखे पनि हुन्छ या तपाईँको लाइट आइसकेको छ भने लाइटको भित्रको भाग जुन हुन्छ पछाडिको त्यो राखिदिए पनि हुन्छ है। त्यो चाहिँ कुरा हो हैन। अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ यतिसम्म ढलान भइसकेको छ। र यो साइडको अब तलको ढलान भने नि 10 देखि 12 इन्ची हुन्छ र यो साइडको कति गराउने भने साइडको पनि त्यति नै गराउने, त्योभन्दा कम चाहिँ नगराउने है, त्योभन्दा कम नगराउने, त्यसको पनि लगभग त्यति नै गराउनु पर्ने हुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ यो चारवटा चाहिँ पाइप मैले चाहिँ आउटलेटको लागि छोडेको छु है। अब योमा चाहिँ अब हाम्रो अगाडिको हामी कामहरू हेर्दै जाऊँ है, अगाडि के के छ। यो चाहिँ हाम्रो अहिले साइडको स्विमिङ पुलहरू सानो सानो बनाएको छु, त्यसको पनि रहेछ। यो चाहिँ ठुलो स्विमिङ पुलको रहेछ। फिनिस पछि यहाँ हेर्न सक्नुहुन्छ यो आउटलेट यहाँ देखिया छ, यो आउटलेट यहाँ देखिया छ हैन। र यो अझै आउटलेट जुन छ यहाँ देखिया छ हैन। यो चाहिँ तातो र चिसो पानीको लागि हो। र अझै पनि म तपाईँले देखाएँ है, अगाडि बढाएर अझै पनि देखाएँ तपाईँले। अब वाटर प्रुफिङमा तपाईँ आउनुहोस्। वाटर प्रुफिङ चाहिँ स्विमिङ पुलको कसरी गर्ने? स्विमिङ पुल बनाउनु भयो, माइक्रोसिलिका हालेर सबै सुपर प्लास्टिसाइजर हालेर सबै गरेर गराउनु भयो, तापनि के हुन्छ भने तपाईँले लिकेज हुन्छ नै, थोरै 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 लिकेज हुन्छ। त्यसको लागि सबैभन्दा पहिला हामीले स्विमिङ पुलको एक्सपर्टलाई बोलाएर ल्यायौँ। अनि त्यसपछि उहाँहरूले के गर्नुभयो भने सबैभन्दा पहिला चाहिँ के गर्नुभयो भने यो सबलाई लेभल मिलाउनु भयो। यो सब पुरै लेभलमा छ कि छैन, कुनै कुनै छैन भने त्यसलाई मिलाउने, मसला थपेर बढाएर घटाएर ट्याक्कै मिलाउने सबै। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ स्विमिङ पुलको वाटर प्रुफिङको लागि यो पाइपहरू चाहिँ इजेक्ट गरेर रहेछ। यहाँ हेर्न सक्नुहुन्छ यो पाइपहरू प्रत्येक 10-15 सेन्टीमा पुरै स्विमिङ पुलमा यो पाइपहरू इजेक्ट गरेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यो पुरै पाइपलाई चाहिँ भित्र छिराएर रहेछ है। पाइपलाई भित्र छिरायो। अब पाइपलाई भित्र छिराएर के गर्नुभयो उहाँहरूले भन्ने अगाडि हामी हेर्दै जाऊँ। यो चाहिँ हाम्रो टाइल हो र यो चाहिँ वाटरप्रुफिङको कपडा हो है। वाटरप्रुफिङको जुन गर्ने कपडा हुन्छ नि, त्यो कपडा हो। र यो कपडा के हो भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, Swimming Pool Solution, Nepal Swimming Pool Solution Jajarkot भनेर हाम्रो स्विमिङ पुल जाजरकोटमा हो, त्यही लेखेको छ। र यो कस्तो कपडा हो भने तपाईँले मोबाइल घुमाएर हेर्न सक्नुहुन्छ। Trinity PPPE waterproofing membranes हैन। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, imported and manufacture by Trinity Waterproofing and Supply Private Limited, ADD Maharajganj Kathmandu, EXIM code यति यति रहेछ, प्रोडक्ट यो रहेछ, कलर ग्रे रहेछ र यो साइज कति रहेछ, 1.2 मिटर बाई 50 मिटरको यो एउटा रोल रहेछ। यस्तो तीनवटा रोल लिएर उहाँहरूले आउनुभएको थियो हैन, अनि लगाउनु भयो त्यसमा। अनि यो जुन रहेको छ नि, यहाँ चाहिँ तपाईँले अझै पनि डिटेलमा म तपाईँले देखाउँदै जाउँ। यो चाहिँ हाम्रो सानो स्विमिङ पुलहरू हो र यो कपडा चाहिँ कसरी लगायो, त्यो कपडा त देखाइदिएँ त्यो वाटरप्रुफिङको, र यो कपडा कसरी उहाँहरूले लाउनु भयो भने यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो खास गरेर अलिअलि लिकेज चाहिँ यहाँ साइडबाट हुँदै थियो, त्यही भएर हामीले चाहिँ के गर्यो भने यहाँ 2 फिट अगाडिसम्म मात्रै लगाएर यो तलतिर लगाएनौँ। तलतिर हाम्रो लिकेज थिएन, त्यही भएर तल लगाएनौँ। यहाँ साइडतिर अलिअलि लिकेज देखिएको कारणले हामी साइडतिरै यो वाटरप्रुफिङ गरायौँ। र यो चाहिँ 1.2 मिटर हाइटको यो कपडा रहेछ, हेर्न सक्नुहुन्छ। र यो कपडामा चाहिँ के छ भने तपाईँलाई यो पुरै यो माथि पानी राख्नुभयो भने पानी एउटो पनि बाहिर जाँदैन कि, पुरै वाटरप्रुफिङ कपडा हो। र यो कपडा कसरी लाउने भने खोलेर यसरी लगाइदिने। र यसमा जुन यो केमिकल लगाएको छ, यो के केमिकल हो भने यो तपाईँलाई सिमेन्टको पेस्ट हो, सिमेन्टको पेस्ट र तपाईँलाई यो अर्को एउटा झोल रहेछ, त्यो म तपाईँलाई देखाइदिन्छु। त्यो कहाँबाट उहाँहरूले यो हेर्न सक्नुहुन्छ, यो पुरै चाहिँ वाटरप्रुफिङ गरे हो कि, यो वाटरप्रुफिङ गरे हो पुरै। पहिला त त्यो पाइपले गर्यो, पाइप छिराएर गर्यो हैन, त्यसपछि चाहिँ अहिले यो प्लास्टर गरेर फाइनल गरेको छ। अब म तपाईँलाई डिटेलमा भन्छु कसरी कसरी के के गरेको रहेछ, त्यो म सब डिटेलमा अहिले तपाईँलाई भन्ने छु है। र यो जुन अझै पोइन्टहरू तपाईँ हेर्नुहुन्छ, यो चाहिँ इलेक्ट्रिकलको पोइन्टहरू, छोर्या पोइन्टहरू है। यो इलेक्ट्रिकलको पोइन्टहरू हो, छोर्या पोइन्टहरू इलेक्ट्रिकलको हो है। इलेक्ट्रिकलको अहिले बत्ती आएको थिएन, त्यही बेलाको थियो हैन। अब म तपाईँलाई अझै डिटेलमा हेराउँछु। यो जुन हेर्नुहुन्छ नि म्याकफल्ट, यो इन्डियन जुन छ यो ब्रान्ड, यो चाहिँ एक ढक्कन मतलब एक बिर्को चाहिँ यो केमिकल राख्दो रहेछ। यही केमिकलको फोटो हो मैले लिएको। र त्यसपछि 50 देखि 100 ग्राम जति यो केमिकल राख्दो रहेछ है उहाँहरूले। यो केमिकल र त्यो केमिकल राख्ने, अनि त्यसपछि सिमेन्ट राख्ने, अनि त्यसपछि चाहिँ यिनीहरूले घोलेर ट्याक्कै चाहिँ पेस्ट बनाउँदो रहेछ। अनि त्यो पेस्टले चाहिँ टाँस्ने गर्दो रहेछ। अनि वाटरप्रुफिङ जुन म तपाईँलाई यो पाइप देखाएँ नि, यहीँबाट मेन खेल सुरु हुन्छ क्या। पहिला उहाँहरूले के गर्नुहुन्छ भने पहिला चाहिँ यो जुन पाइप छ, यो पाइपबाट चाहिँ यो पाइपलाई लगाइदिने, एक दिन सुकाउने यो प्लास्टरलाई, अनि त्यसपछि भोलिपल्ट यो पाइपमा चाहिँ सानो ग्राउटिङ मेसिन छ प्रेसरवाला, त्यसले चाहिँ प्रेसर गरेर हाल्ने त्यो भित्र मसला। अनि त्यो मसला चाहिँ के हाल्ने भने उहाँहरूले कुन मसला हाल्नुहुन्छ भन्ने त्यो पनि तपाईँलाई भनिदियो। त्यो मसलामा अरू केही नै, सिमेन्ट हुन्छ, आधी बाल्टिन सिमेन्ट हुन्छ हैन, आधी बाल्टिन सिमेन्ट हुन्छ। यो चाहिँ हाम्रो टाइल्स हो है, टाइल्स हाम्रो यस्तो हो, यो टाइल्स जस्तो पनि आकार प्रकारमा लाग्न सक्छ, त्यो चाहिँ हेर्नु होला। टाइल्स लगाउने पनि तपाईँले अहिले याद आयो, म त्यो पनि भनिदिएँ। यो टाइल लगाउने के हुन्छ भने एउटा 700 वाला र एउटा 1400 वाला चाहिँ तपाईँलाई ऊ आउँछ, के भन्छ अरे त्यसलाई, वाइट सिमेन्ट आउँछ। त्यो 1400 वाला जुन वाइट सिमेन्ट हुन्छ त्यो लगाएर अनि बल्ल यसलाई टाँसिन्छ। अनि त्यसपछि यो जुन ग्यापहरू छ, यो ग्यापमा पनि फेरि माथिबाट चाहिँ टाँसिदिन्छ त्यही वाइट सिमेन्टले, अनि एकदमै बेस्ट भइहाल्छ। मतलब एकदमै त्यो ननिस्किने गरी चाहिँ यो चिप्किन्छ। यो चाहिँ एकदमै यो हेर्न सक्नुहुन्छ, यो टाइल चाहिँ अर्कै खाले हो कि, यो ग्लासवाला टाइल हो र यो तल यस्तो जाली लागेको छ र यो जालीमा ट्याक्कै चाहिँ माथि र तलबाट वाइट सिमेन्ट त्यो 1400 वाला महँगो जुन हो त्यो चाहिँ लगाएर उहाँहरूले चिप्काउनुहुन्छ है। र सबैभन्दा पहिला चाहिँ तपाईँले म देखाइदिउँ के भनेपछि त्यो यो देखाइदिउँ। यो चाहिँ एक आधी बाल्टिन चाहिँ 20 लिटरको बाल्टिनमा उहाँहरूले कसरी चाहिँ त्यो पाइपमा चाहिँ कुन मसला राख्नुहुन्छ र कसरी चाहिँ वाटरप्रुफिङ हुन्छ भन्ने म बुझाउन खोजेको हो तपाईँहरूलाई। योबाट एक बिर्कोदेखि 2 बिर्को चाहिँ यो केमिकल राख्ने हैन, यो केमिकल राख्ने, त्यसपछि चाहिँ योबाट 50 देखि 100 ग्राम राख्ने। र यो चाहिँ कसरी बुझ्ने भने त्यो झोल चाहिँ एकदमै फेभिक्विक जस्तो भइरहेछ कि छैन भनेर उहाँहरूले हालेर चेक गर्नुहुन्छ। सिमेन्ट हाल्ने, यो झोल हाल्ने, अनि यो हाल्ने, अनि पानी हाल्ने, अनि त्यसलाई चाहिँ एकदमै मिक्स गर्ने। मिक्स गरेर त्यसलाई चेक गर्दै गर्ने कि त्यो चाहिँ एकदमै चाहिँ तपाईलाई चिप्किने खाले बन्या छ कि नै, एकदमै फेभिक्विक जस्तो चिप्किन थाल्छ नि, अनि बल्ल त्यो भित्र प्रेसर इजेक्ट गर्छ। यो जुन पाइप देखाएँ नि तपाईले, पाइपहरू जुन निकालेको थियो, त्यो पाइपभित्र अनि बल्ल इजेक्ट गर्छ क्या, यो पाइपभित्र। अनि त्यसपछि प्रेसर मेसिनले त्यो पाइपभित्र पठाइदिन्छ, अनि त्यो पाइपभित्र वाटरप्रुफिङ भइसक्यो। यसले 3-4 पटक वाटरप्रुफिङ गर्छ। एक पटक त यो पाइपबाट गर्यो, अनि अर्को पटक भनेको तपाईलाई यो पाइप हटाएर फेरि पुरै माथि चाहिँ वाटरप्रुफिङको जुन झोल बनाएको छ नि, त्यो झोलले फेरि पुरैमा गर्यो क्या। अनि पुरैमा गरेर अनि फेरि प्लास्टर गर्छ क्या। अनि प्लास्टर गरेर पुरै सर्फेस मिलाउँछ। अनि त्यसपछि चाहिँ यो जुन कपडा देखाएँ नि मैले तपाईलाई, यो कपडा हाल्छ क्या त्यो माथि। यो कपडामा मैले यस्तो पानी हालेर हेरिरहेको छु, केही पानी भित्र बाहिर जाँदैन क्या उतातिर। अनि त्यसपछि चाहिँ बल्ल उहाँहरूले चाहिँ यो जुन कपडा छ, यो कपडा मेम्ब्रेन्स हालेर पुरै, अनि त्यसपछि फेरि योमा चाहिँ एकदमै सिमेन्टको पेस्ट लिएर यो टाँस्या हो क्या यसलाई, कपडालाई। अनि फेरि टाँसेर अनि फेरि माथिबाट अब प्लास्टर गर्छ अरे, वाटरप्रुफिङवाला प्लास्टर गर्छ, नर्मल प्लास्टर अब गर्छ, यो चाहिँ वाटरप्रुफिङ हो। अनि यसपछि एकचोटि पाइपले भयो, अर्कोचोटि फेरि प्लास्टर ऊ मेटेरियलले भयो, अनि त्यसपछि तेस्रोचोटिमा यो कपडा राख्यो। अब यसपछि फेरि प्लास्टर गरेर फाइनल फिनिस निकाल्ने हो। अनि त्यसपछि बल्ल व्हाइट सिमेन्ट लगाएर अनि त्यसपछि बल्ल यो टाइल टाल्ने काम चाहिँ उहाँहरूले गर्नुहुन्छ हैन। र केमिकल त्यही दुई प्रकारको हो, त्यो मैले देखाइदिएँ तपाईलाई हैन। र यो चाहिँ अहिले झुट नबोल्दा मैले एआईबाट बनाएको छु तपाईहरूले देखाउनको लागि हैन, किनभने मेरो अहिले यस्तो बन्या छैन, मेरो अहिले साइडमा नाला पनि बन्छ, अहिले सबै बन्न बाँकी छ, यसमा बत्तीहरू पनि छैन। यो मैले यसो तपाईले देखाउनको लागि चाहिँ बना हो हैन। र यो अहिले यति अवस्थादेखि लिएर अगाडिसम्म बढ्या छ हैन। अब चाहिँ फाइनल फिनिस भएको बेला पनि तपाईले यसो एकचोटिमा फेरि सबै लागेको बेला बत्ती र सबै टाइलहरू ओरिजिनल लागेको बेला चाहिँ देखाएर एउटा भिडियो अझै पनि म बनाइदिनेछु। यो जानकारीमूलक भिडियो भएको कारणले के हो भने मैले पनि सुरुमा बनाउँदा एकदमै अप्ठ्यारो भएको थियो, कतिको रेसियो प्रयोग गर्ने, कतिको सरिया प्रयोग गर्ने, कहाँ कहाँ पाइप राख्ने, तिनी समस्याहरू भएर चाहिँ मैले चाहिँ युट्युबमा धेरै सर्च गरेर धेरै दाइहरूबाट अनि सबै ठाउँबाट जानकारी जुटाएर मैले बनाएको थिएँ। त्यही भएर तपाईहरूको लागि चाहिँ अहिले यो एक्सपर्टहरू आएर गरिरहेछ, त्यही भएर तपाईहरूको भोलि भविष्यको लागि चाहिँ यो भिडियो म राखिदिन्छु कि अब सबैजनालाई सजिलो होस् र राम्ररी चाहिँ काम होस् भनेर। यो हाम्रो जाजरकोटको रिसोर्टको हो हैन। र रिसोर्टको यो चाहिँ हाम्रो यति बिल्डर कम्पनीको रिसोर्ट हो यो हैन। र कन्स्ट्रक्सनको पनि काम गर्छ र अब चाहिँ यही होटल प्रोजेक्ट खोल्ने भएको कारणले तपाईहरूलाई चाहिँ यो म चाहिँ यो देखाइराखेको छु हैन। यो हाम्रो होटल अब खुल्नेवाला छ केही दिनमा हैन, यही 83 सालभित्रैमा अब यो सञ्चालन हुन आउँछ। र यो केमिकल चाहिँ चाइनिज हो चाहिँ, यो ध्यान राख्नु होला यो कुन केमिकल हो। फोटो त मैले देखाइदिएँ, बाँकी अब तपाईहरूले चाहिँ कुनै ठाउँमा गराउनु छ भने यस्तै केमिकलहरू यस्तै यो सामानहरूको प्रयोग गरेर चाहिँ गर्नुभयो भने धेरै राम्रो हुन्छ। त्यो एक्सपर्टहरूले गरेको कुरा हो। र त्यही भएर चाहिँ मैले के के गर्छ तिनीहरूले त्यही सबै फोटो खिचेर तपाईहरूलाई हालिदिया हो, देखाइदिया हो। अब भिडियो हेर्नको लागि तपाईले धेरै धेरै धन्यवाद र तपाईहरू चाहिँ च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। र अझै पनि केही प्रश्न छ भने तपाईहरू चाहिँ मजाले सोध्नुहोला हैन, किनभने म यस्तो धेरै योमा ऊ भएको कारणले चाहिँ मलाई धेरै कुरा यसको बारेमा जानकारी छ र त्यो चाहिँ म तपाईलाई सेयर गरिदिनेछु। पाँच पाँचवटा स्विमिङ पुल बनाएँ हैन, त्यही भएर तपाईहरू चाहिँ कमेन्ट गर्नुहोला, केही समस्या भए या केही सुधार भए पनि लेख्नुहोला, केही ठुलो कुरा भएन, अब सबैजनाले आफ्नो आफ्नो तरिकाले गर्ने हुन्छ। त्यही भएर तपाईहरू चाहिँ भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट गरेर लेख्नुहोला केही लागेको कुरा हैन। र अझै केही कुरा छ भने भन्नुहोला। अब चाहिँ अर्को भिडियोमा हामी भेटौँला। भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद।